नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन radioprakriti.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभा निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट एमाले टुंग्यायो उम्मेद्वार। कर्णालीमा 2079 को निर्वाचनमा प्रत्यक्षतर्फ शून्यमा सीमित रहेको एमालेका पुरानै अनुहार यसपालि पनि दोहोरिए। दाङको गोराईमा 5000 भन्दा धेरै भूकम्प प्रतिरोधी घर निर्माण।
वादी समुदायका नागरिकलाई सिप र रोजगार दिन आवश्यक रहेकोमा जोड। सल्यानमा 13 जना फरार प्रतिवादी पक्राउ। रुकुम पश्चिममा सवारी साधन दुर्घटनामा 6 महिनामा 17 जनाको ज्यान गयो।
प्रधानमन्त्री सुशीला कार्की र आयोगका पदाधिकारी बीच छलफल। मनोनयनको मिति सार्ने बारे कुनै निर्णय नभएको आयोगको भनाई। निर्वाचन आयोग रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध तेस्रो रिट दर्ता।
र विदेश खबरमा ट्रम्पको धम्की विरुद्ध ग्रीनल्यान्डमा विशाल प्रदर्शन। खेल खबरमा चिन्नास्वामी रंगशालालाई आइपीएल र अन्तर्राष्ट्रिय खेल आयोजना गर्न अनुमति।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशबाट नेकपा एमाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। केन्द्रीय कार्यालयमा हिजो बसेको सचिवालय बैठकले प्रदेशका सबै जिल्लाका निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको सूची तयार गरेको हो। जस अनुसार नवलपरासीमा दुईवटा क्षेत्रमा उम्मेद्वारहरूमा क्रमशः रामप्रसाद पाण्डे र भगवती प्रसाद यादवलाई टुङ्गो लगाइएको छ। रूपन्देहीमा 5 क्षेत्रमध्ये 3वटामा अध्यक्ष केपी ओलीले नै निर्णय गर्ने भएकाले 1, 2 र 4 नम्बर क्षेत्रको नाम टुङ्गो लगाइएको छैन भने 3 नम्बर क्षेत्रबाट वासुदेव घिमिरे र 5 नम्बर क्षेत्रबाट खिमलाल भट्टराईलाई टिकट दिइएको छ। कपिल वस्तुको क्षेत्र नम्बर 1मा विश्राम चौधरी र वीरेन्द्र कौडियालाई 3 नम्बरबाट टिकट दिइएको छ भने 2 नम्बरबाट अध्यक्षले नै टुङ्गो लगाउने बताइएको छ। दाङमा 1 र 2 नम्बर क्षेत्रमा उम्मेद्वारको निर्णय गर्ने जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिइएको छ भने 3 नम्बर क्षेत्रबाट घनश्याम पाण्डेलाई टिकट दिइएको छ। बाँकेमा 1 नम्बर क्षेत्रबाट सूर्य ढकाल र 3 नम्बर क्षेत्रमा दलबहादुर सुनारलाई टुङ्गो लगाइएको छ। 2 नम्बर क्षेत्रको नाम भने अध्यक्षले नै टुङ्ग्याउने बताइएको छ। यसैगरी बर्दियामा क्रमशः शालिग्राम अधिकारी र विमला विक, पाल्पा 1मा नारायण आचार्य र 2मा विष्णु प्रसाद पौडेललाई टिकट दिइएको छ। रुकुम पूर्वको क्षेत्र नम्बर 1मा पनि उम्मेद्वारको निर्णय अध्यक्षले नै गर्ने बताइएको छ। रोल्पामा गोकुल घरती, प्युठानमा सूर्य बहादुर थापा, अर्घाखाँचीमा पीताम्बर भूषाल र गुल्मीमा प्रदीप गेवाली तथा गोकर्ण विष्टलाई एमाले टिकट दिएको छ। यसैगरी लुम्बिनी प्रदेशका अधिकांश क्षेत्रमा पार्टीले उम्मेद्वार टुङ्गो लगाइसकेको छ भने केही क्षेत्रमा अध्यक्षको अन्तिम निर्णय आउन बाँकी रहेको बताइएको छ।
यसैबीच नेकपा एमाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको प्रत्यक्षतर्फ उम्मेद्वार टुङ्ग्याएसँगै असन्तुष्टि चुलिन थालेको छ। विशेष गरी कर्णालीमा एमाले पुरानै अनुहारप्रति विश्वास देखाएका कारण युवा पंक्ति असन्तुष्ट देखिएका छन्। 2079को निर्वाचनमा कर्णालीबाट एमाले प्रत्यक्षतर्फ कुनै पनि सीटमा जित हासिल गर्न सकेको थिएन। उम्मेदवारी दिँदा यसअघि असफल भएकैहरूले समेत मौका पाएपछि असन्तुष्टि चुलिएको छ। 10 जिल्ला रहेको कर्णाली प्रदेशमा प्रतिनिधि सभा अन्तर्गत 12वटा निर्वाचन क्षेत्र रहेका छन्। सुर्खेत र दैलेखमा दुई दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। बाँकी 8 जिल्लामा प्रतिनिधि सभा अन्तर्गत एक एक निर्वाचन क्षेत्र रहेका छन्। 12 निर्वाचन क्षेत्रमा उम्मेद्वारीका लागि सम्भावित 30 जना नेताको नाम पार्टी केन्द्रमा पठाएकोमा युवा र जनतामा आशा गरिएका नेताहरूलाई पाखा लगाउँदै पुराना नेताहरूलाई टिकट दिएपछि असन्तुष्टि बढेको हो। एमाले सुर्खेत 1मा ध्रुव शाही, सुर्खेत 2मा कुलमणि देवकोटा, सल्यानमा गुलाबजङ शाह, रुकुम पश्चिममा नन्दराम देवकोटा, कालीकोटमा नगेन्द्र शाही नेसनल, जुम्लामा शान्तिलाल महत, मुगुमा पूर्णबहादुर रोकाए, हुम्लामा दल फडेरा, डोल्पामा लङ्क रोकाए, जाजरकोटमा डम्बर बहादुर सिंहलाई उम्मेद्वार बनाएको छ। यस्तै दैलेख 1मा रविन्द्र राजु शर्मा र दैलेख 2मा लक्ष्मी पोखरेलले टिकट पाएका छन्। टिकट पाएका धेरैजसो नेता यसअघि स्थानीय प्रदेशदेखि प्रतिनिधि सभाका चुनावमा पटक पटक चुनाव लडेका नै हुन्। 2079को प्रतिनिधि सभा चुनावमा कर्णालीमा प्रत्यक्षतर्फ शून्य बनेको एमाले कतिपय पराजित अनुहारलाई नै पुनः अघि सारेको छ। युवा तथा जनतामा आशा गरिएका नेतालाई पाखा लगाएको भन्दै विशेष गरी दैलेख 2, जाजरकोट, हुम्ला लगायतका जिल्लामा सार्वजनिक रूपमै असन्तुष्टि बढेको छ। 12 निर्वाचन क्षेत्रमध्ये एमाले 6वटामा एकल उम्मेद्वार सिफारिस गरेको थियो। बाँकी जिल्लामा आकांक्षी धेरै देखिएका थिए, जसमा धेरैजसो युवा नेता रहेका थिए। पार्टी केन्द्रले युवा नेताहरूलाई पाखा लगाउँदै पुराना र पटक पटक चुनाव हारेकाहरूलाई नै टिकट दिएको एमाले प्रदेश तहका नेताहरूको भनाइरहेको छ।
यसैबीच नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि पार्टीले गरेको उम्मेद्वार चयनको निर्णयप्रति गम्भीर असन्तुष्टि जनाउँदै 4 बुँदे फरक मत दर्ता गराउनु भएको छ। माघ 3 गते बसेको केन्द्रीय कमिटी सचिवालय बैठकको निर्णयमाथि असहमति प्रकट गर्दै उहाँले नेतृत्वको कार्यशैली र उम्मेद्वार छनौटको मापदण्डमाथि नै प्रश्न उठाउनु भएको हो। उहाँले प्रस्तुत गरेको फरक मतमा मुख्य गरी उम्मेद्वार छनौटमा स्पष्ट मापदण्ड अभाव रहेको उल्लेख गरिएको छ। उम्मेद्वारको योग्यता, क्षमता, बौद्धिकता र पार्टीप्रतिको निष्ठा भन्दा पनि नेतृत्वको इच्छा र पक्षधरतालाई आधार बनाइएको उहाँले आरोप लगाउनु भएको छ।
यसैबीच नेपाली कम्युनिस्ट पार्टी नेकपाले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ कर्णाली प्रदेशका 7वटा निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको नाम टुङ्गो लगाएको छ। 10 जिल्लाका 12वटा निर्वाचन क्षेत्र रहेको कर्णालीमा सुर्खेत र दैलेखमा दुई दुईवटा निर्वाचन क्षेत्र रहेका छन्। नेकपाका नेता तथा साबिक माओवादी कर्णाली प्रदेश इन्चार्ज कालीबहादुर मल्लले 7 क्षेत्रको उम्मेद्वार टुङ्गिसकेको जानकारी दिनुभएको छ। उहाँका अनुसार रुकुम पश्चिममा गोपाल शर्मा, जुम्लामा नरेश भण्डारी, दैलेख क्षेत्र नम्बर 1मा अम्बर बहादुर थापा, दैलेख क्षेत्र नम्बर 2मा योगेन्द्र बहादुर शाही, सुर्खेत क्षेत्र नम्बर 1मा जितबहादुर राणा, सुर्खेत क्षेत्र नम्बर 2मा झगबहादुर मल्ल सुदीप र डोल्पामा धनबहादुर बुढा उम्मेद्वार बन्नु भएको छ। टुङ्गो लागेका कतिपय उम्मेद्वारलाई नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डले टिकट वितरण गरिसक्नु भएको छ। हुम्ला, कालीकोट, जाजरकोट, सल्यान र मुगुको उम्मेद्वार टुङ्गिन बाँकी रहेको नेता मल्लको भनाइ छ। सल्यानमा साबिक समाजवादीका नेता प्रकाश ज्वाला र लामो समय प्रचण्डको स्वकीय रहनुभएका रमेश मल्लबीच टिकट फुत्काउन संघर्ष चलिरहेको छ। ज्वाला सल्यानमा बलियो रूपमा देखिनु भएको छ। उहाँले 2079 सालको प्रतिनिधि सभा निर्वाचन समेत जित्नु भएको थियो।
यसैबीच नेपाली कम्युनिस्ट पार्टीले मेडमणि चौधरीलाई टिकट दिएपछि लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका कुलप्रसाद केसीले असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेकपाले मेडमणि चौधरीलाई टिकट दिएपछि केसीको असन्तुष्टि बाहिरिएको हो। केसीले पार्टीभित्र आफ्ना पक्षमा अझै सम्भावना रहेको दावी गर्दै अहिले पनि छलफल जारी रहेको बताउनु भएको छ। लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका केसी यसअघि 2079 सालको निर्वाचनमा पनि उम्मेद्वार बन्नु भएको थिएन। त्यति बेला टिकट नपाएको उल्लेख गर्दै उहाँले यसपटक पनि सिफारिस भएको स्थानबाट टिकट नदिए स्वतन्त्र उम्मेद्वारी दिने सम्भावना रहेको समेत बताउनु भएको छ। यसैबीच आज रातिदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ।
निर्वाचन आयोगका सहायक प्रवक्ता सीता पुनका अनुसार आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुने भएको हो। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि यही माघ 6 गते मंगलबार उम्मेद्वारी मनोनयनको कार्यतालिका रहेको छ। यसअघि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 तयार पारेर राजपत्रमा प्रकाशित गरिसकेको छ। निर्वाचन आचार संहिता कार्यान्वयनबारे आइतबार निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री र मन्त्रीहरूसँग छलफल समेत गरेका थिए। निर्वाचन आचार संहिता लागू भएपछि सरकार र दलहरूले सोही अनुसार आफ्ना गतिविधिहरू गर्नुपर्ने बताइएको छ।
राप्ती नदीको सतह हरेक वर्ष गहिरिँदै जाँदा यसको प्रत्यक्ष असर खेतीपाती र सिंचाईमा पर्न थालेको छ। भानुपुर मजमेरिया इन्टेक 3 नम्बरबाट 1000 हेक्टेयर जमिन सिंचाई हुन्छ, तर हरेक वर्ष उक्त इन्टेक सफा गर्नुपर्ने, राप्ती नदीको पानी डोर्याएर इन्टेकसम्म ल्याउनु पर्ने बाध्यता रहेको छ, जसका कारण उक्त नदीको सतह गहिरिनु, राप्ती नदीको ढुङ्गा, गिट्टी र बालुवा उत्खनन हुन थालेपछि नदीको सतह गहिरिँदै जाँदा सिंचाईमा समस्या पर्न थालेको भानुपुर मजमेरिया प्रगना कुलो मूल उपभोक्ता समितिका अध्यक्ष गणेश चौधरीको भनाइ छ। किसानहरूले परम्परागत रूपमा झण्डै 100 वर्ष अघिबाट सिंचाई गर्दै आएका थिए। पछि यसलाई परगन्ना कुलो सिंचाई प्रणालीको रूपमा विकास गर्दै 3वटा साइड इन्टेक निर्माण गरेर सिंचाई सुविधा पुर्याइएको हो। 5800 हेक्टेयर जमिनमा सिंचाई सुविधा पुगेको छ। यो प्रणालीले गर्दा किसानलाई सिंचाईमा फाइदा मात्रै पुगेको छैन, उत्पादन र उत्पादकत्वमा समेत वृद्धि भएको छ। तर नदीजन्य पदार्थको उत्खननका कारण पानीको बहाव बायाँतर्फ केन्द्रित हुँदा दायाँतर्फ रहेका तीनवटै मुहानहरूमा पानी पुर्याउन कठिन हुँदै गएको छ, जसले गर्दा वर्षेनी 4-5 पटक नदी खनेर च्यानलाइज गर्नुपर्ने, शाखा तथा प्रशाखा नहरमा रहेका गेटहरू लगायतका संरचनाहरू जीर्ण अवस्थामा पुग्न थालेका छन्।
सल्यानबाट गत पुस महिनामा विभिन्न अभियोगमा फरार रहेका 13 जना प्रतिवादी पक्राउ परेका छन्। जिल्लाका विभिन्न स्थानमा लुकीछिपी बस्दै आइरहेका 13 जना फरार प्रतिवादीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी हेमबहादुर केसीले जानकारी दिनुभएको छ। पक्राउ पर्नेहरू सवारी ज्यान, बैंकिङ कसुर, बहुविवाह, हाडनाता करणी लगायतका मुद्दामा सल्यान जिल्ला अदालतले कैद सजाय तथा जरिवानाको फैसला सुनाएका व्यक्ति रहेको पाइएको छ। उनीहरू 1 वर्षदेखि 11 वर्षसम्म फरार रहेका र पक्राउ परेका सबैलाई कारागार चलान गरिएको प्रहरीले जनाएको छ।
दाङमा वादी समुदायको सामाजिक सांस्कृतिक अवस्था र रूपान्तरणका चुनौती विषयक प्रायोगिक गोष्ठी घोराईमा सम्पन्न भएको छ। सो अवसरमा बोल्दै बुद्धिजीवी जनक विकले दरबारमा बाजा बजाउने सम्मानित पेसालाई देह व्यापारमा जोडेर बदनाम गरिएको बताउनु भएको छ। अबको विकल्प इतिहासदेखिको सिप क्षमताको उपयोग र सबै खाले विभेदबाट मुक्ति दिनु हो। त्यसकारण त्यसका लागि सबै ठाउँमा समानुपातिक प्रतिनिधित्व र अधिकार सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो। कार्यपत्रमा टिप्पणी गर्दै बुद्धिजीवी तथा वादी आन्दोलनका अगुवा निर्मल नेपालीले अहिले देह व्यापारको कलंक मेटिएको बताउनुभयो। लामो संघर्षपछि सबै दिदीबहिनीहरूलाई सचेत बनाएर मुक्त गरिएको उहाँको भनाइ छ। सरकारले जबरजस्ती देह व्यापार मुक्त घोषणा गरेकोमा असहमति जनाउँदै बाँच्नका लागि कुनै वैकल्पिक उपाय नदिएर सरकारले अन्याय गरेको उहाँको आरोप छ। उहाँले जमिनविहीन वादी समुदायलाई कुनै पनि सेवा सुविधा नदिनु अन्याय भएको समेत बताउनु भएको छ। नेपालमै वादी समुदायको पहिलो शिक्षक निर्मल नेपालीले वादी समुदायको आन्दोलन र विभिन्न आवाजहरू दबाएर कमजोर बनाउन खोजेको समेत बताउनु भएको छ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला। खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
सल्यान कालीमाटीदेखि सदरमुकाम खलङ्गा जोड्ने सडकको सुकेदह क्षेत्रमा सुक्खा पहिरो झरेकाले सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको बताइएको छ। कालीमाटी गाउँपालिका 3 अन्तर्गत पर्ने सुकीदह क्षेत्रमा गैराती ठूलो सुक्खा पहिरो खस्दा मुख्य सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। पहिरोका कारण कालीमाटीदेखि जुकेना जोड्ने सडक बन्द भएको वडा कार्यालयले जनाएको छ। वडा अध्यक्ष शिवबहादुर खत्रीका अनुसार सुक्खा पहिरोले मुख्य सडक नै बन्द गरेको छ। करिब 30 मिटर माथिबाट चट्टानसहितको डाँडो नै खसेको भन्दै उहाँले 50 मिटर क्षेत्रको सडक पहिरोले पुरिएको बताउनुभयो।
बाँके जिल्लाको पूर्वी क्षेत्रमा गत केही दिन यता पाटेबाघ र चितुवाको आतंक बढ्न थालेको छ। जिल्लाको पूर्वमा पर्ने राप्ती सोनारी गाउँपालिका 1 को कुसुम स्थित बर्दापुर, लौकी र दाङको राजपुर गाउँपालिका 7 हाटबास गाउँ क्षेत्रमा बाघ र चितुवाको आतंक बढेपछि स्थानीयहरू भयभीत बनेका छन्। केही दिन अघि बाँकेको राप्ती सोनारी 1 सौरी निवासी 61 वर्षीय मरिचमान भण्डारीको पाटेबाघको आक्रमणबाट ज्यान गएको थियो। त्यसको केही दिनपछि बर्दिया राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने सुर्खेतको सीमावर्ती क्षेत्रमा एकजना र बाँके राष्ट्रिय निकुञ्जको सीमावर्ती क्षेत्र सल्यानको कालीमाटी गाउँपालिकामा दुईजनाको पाटेबाघको आक्रमणबाट ज्यान गएको थियो। ती घटनापछि राप्ती सोनारीका विभिन्न ठाउँमा बाघ र चितुवाको त्रास बढ्दै गएको स्थानीयले बताएका छन्। राप्ती सोनारीका स्थानीयका अनुसार शनिबार पनि बाँकेको सीमा क्षेत्र रहेको दाङको राजपुर गाउँपालिका 7 हाटबास गाउँको उत्तरतर्फ रहेको राप्ती बगरको नर्सरीमा पाटेबाघ देखा परेको छ। पाटेबाघ लुकेको नर्सरी पूर्व पश्चिम राजमार्ग अन्तर्गत अमेलियादेखि राप्ती पारीको क्षेत्र हो। नर्सरीमा पाटेबाघ लुकेको स्थानीय बासिन्दाले बताएका छन्। जिल्लाको पूर्वी क्षेत्रमा वन्यजन्तुको आतंक बढेको बाँके राष्ट्रिय निकुञ्जले बताएको छ। निगरानी बढाइरहेको निकुञ्जका वरिष्ठ वन संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलले बताउनु भएको छ। बाघ र चितुवा गाउँ नजिक आएको सूचना प्राप्त हुनासाथ त्यस क्षेत्रमा गस्ती र निगरानी बढाइएको उहाँले बताउनुभयो। गाउँ बस्ती नजिकै हिंस्रक वन्यजन्तुको बाक्लो उपस्थिति देखिएकाले निकुञ्ज कार्यालयले स्थानीय बासिन्दालाई उच्च सतर्कता अपनाउन विभिन्न माध्यमबाट सचेत गरिरहेको वार्डेन कडेलले बताउनु भएको छ।
दाङको घोराईमा करिब 13 वर्षको अवधिमा 5,500 भूकम्प प्रतिरोधी घर निर्माण भएका छन्। नागरिकमा सचेतना बढ्दै जाँदा घोराईमा भूकम्प प्रतिरोधी घर निर्माण हुने क्रम बढ्दै गएको हो। घोराई उपमहानगरपालिकाका सब इन्जिनियर मधुसूदन खतिवड़ाका अनुसार घोराईमा आर्थिक वर्ष 2069-70बाट भूकम्प प्रतिरोधी घर निर्माण गर्न थालिए पनि 2072 सालको भूकम्प पश्चात बस्ती विकास सहरी योजना तथा भवन निर्माण मापदण्ड लागू गरिएपछि भूकम्प प्रतिरोधी घर निर्माणको क्रम बढ्दै गएको छ। आर्थिक वर्ष 2070-71 देखि चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्ममा 5525वटा भूकम्प प्रतिरोधी घर निर्माण भएका छन्। सब इन्जिनियर खतिवड़ाका अनुसार 2080 माघ 23 गतेदेखि विद्युतीय माध्यमबाट अनलाइन नक्सा पास गर्न सुरु गरेपछि घोराईमा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने कार्य बढेको हो। गाउँघरमा कच्ची घर समेत विशेष प्रविधि अपनाएर भूकम्प प्रतिरोधी घर निर्माण गर्न थालिएको छ।
प्युठानमा बसको ठक्करबाट एक शिक्षिकाको ज्यान गएको छ। जिल्लाको नौबहिनी गाउँपालिका 4 खबाङ निवासी 32 वर्षीय रिमा गिरीको बसको ठक्करबाट ज्यान गएको हो। घर नजिकै लु 1 ख 8479 नम्बरको बसले ठक्कर दिँदा घाइते गिरीलाई उपचारका लागि अस्पताल लैजाँदै गर्दा ज्यान गएको हो। गिरी अन्धनाशक माध्यमिक विद्यालय लिघाकी शिक्षिका रहेको बताइएको छ।
रुकुम पश्चिममा 6 महिनाको अवधिमा 17 जनाको सवारी दुर्घटनामा परी ज्यान गएको छ। चालु आर्थिक वर्षको साउन 1 गतेदेखि हालसम्म जिल्लाको विभिन्न ठाउँमा भएको सवारी दुर्घटनामा 17 जनाको ज्यान गएको हो। 6 महिनाको अवधिमा 65वटा सवारी दुर्घटना भएकामा 17 जनाको ज्यान गएको र 139 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमले जनाएको छ। दुर्घटना हुने सवारी साधनमा motorcycle, tractor, jeep, auto, JCB रहेको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी प्रमुख नायब उपरीक्षक रमेश विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार सोही अवधिमा ट्राफिक नियमको पालना नगर्ने 1682 सवारी साधन कारबाहीमा परेका छन् भने उक्त कारबाहीबाट 14,48,000 राजस्व समेत संकलन भएको छ।
आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचन प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फको उम्मेद्वारको मनोनयन गर्ने दिन नजिकिँदै गर्दा आज प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारीहरूबीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा अर्थमन्त्री रामेश्वर खनाल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, परराष्ट्र मन्त्री बालानन्द शर्मा, कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीहरूको सहभागिता रहेको थियो। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि यही माघ 6 गते प्रत्यक्षतर्फको उम्मेदवारी मनोनयन गर्नुपर्ने कार्यतालिका रहेको छ।
यसैबीच निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले निर्वाचन मिति सार्ने, मनोनयनको मिति सर्ने जस्ता विषयबारे आयोगले कुनै निर्णय वा छलफल नगरेको प्रश्न पार्नु भएको छ। कांग्रेस विवादका कारण माघ 6 गतेको मनोनयन समय सर्ने आशंका सहितका समाचार आउन थालेपछि आयोगले यस्तो जानकारी दिएको हो।
मूल खबरमा अब केही संक्षेप खबर। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध लगाइएका सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग हटाउने र संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा तेस्रो रिट निवेदन दर्ता भएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पदबाट औपचारिक रूपमा राजीनामा दिनुभएको छ। उहाँले आज दिउँसो उपमेयर सुनिता डंगोल समक्ष राजीनामा पत्र बुझाउनु भएको हो।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले राजीनामा दिएसँगै उपमेयर सुनिता डंगोललाई कार्यवाहक मेयरको जिम्मेवारी प्रदान गरिएको छ।
नेपाली कांग्रेसको गगन थापा समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवा समूहले सर्वोच्च अदालतमा रिट दर्ता गरेको छ। सर्वोच्चले रिटको पेशी 6 गतेका लागि तोकेको छ।
राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले राजीनामा दिनुभएको छ। उहाँले राजीनामा दिएर प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ चुनाव लड्ने योजना बनाएको बताइएको छ।
काठमाडौँको बौद्धमा सञ्चालित प्राइड इन्टरटेनमेन्ट प्रणाली क्यासिनो प्राइड लुटमा संलग्न आरोपमा प्रहरीले थप 7 जनालाई पक्राउ गरेको छ।
धरानको धरान उपमहानगरपालिका 13 स्थित 0 पोइन्टमा बस दुर्घटना हुँदा 5 जनाको ज्यान गएको छ भने 13 जना घाइते भएको बताइएको छ।
दार्चुलाको शैले शिखर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरेन्द्र बहादुर विष्ट सहित 8 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ।
सरकारले नेपाली सेनाका एकजना महासेनानीलाई सहायक रथीमा बढुवा गर्ने निर्णय गरेको संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभएको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको धम्कीपूर्ण अभिव्यक्तिको विरोध गर्दै ग्रीनल्यान्डमा हजारौं नागरिक सडकमा आएका छन्। कठ्याङ्ग्रिने हिउँ र बरफबीच राजधानी नुकका बासिन्दाले विरोधका प्लेकार्ड बोकेर राष्ट्रिय झण्डा फहराउँदै र ग्रीनल्यान्ड बिक्रीका लागि होइन भन्ने नारा लगाउँदै आफ्नै स्वशासन र सार्वभौमिकताको समर्थन जनाएको समाचार संस्था एपीले जनाएको छ। प्रदर्शनकारीहरू नुकको सानो डाउन टाउन क्षेत्र हुँदै अमेरिकी वाणिज्य दूतावाससम्म पदयात्रा गर्दा त्यही दिन फ्लोरिडाबाट राष्ट्रपति ट्रम्पले फेब्रुअरीदेखि 8 युरोपेली देशका सामानमा 10% आयात कर लगाउने घोषणा गर्नुभएको खबर सार्वजनिक भएको थियो। उक्त घोषणाले प्रदर्शनकारीहरूमा थप आक्रोश पैदा गरेको खबरमा उल्लेख छ। ट्रम्पको पछिल्लो कदमले अन्य राष्ट्र र नागरिकहरूप्रति कुनै संवेदनशीलता नदेखाएको स्पष्ट भएको स्थानीय युवा मलिक डोलेरूप सेवेलले बताउनु भएको छ।
र मूल खबरको अन्तमा खेल खबर। भारतको बेंगलुरुमा रहेको चिन्नास्वामी रंगशालाले भविष्यमा इन्डियन प्रिमियर लिग IPL र अन्तर्राष्ट्रिय खेल आयोजना गर्न अनुमति पाएको छ। महिनौको अनिश्चिततापछि सरकारले चिन्नास्वामी रंगशालालाई IPL र अन्तर्राष्ट्रिय खेलहरू आयोजना गर्न अनुमति दिएको क्रिकेट सम्बन्धी जानकारी दिने वेबसाइट क्रिकइन्फोले जनाएको छ। रोयल च्यालेन्जर्स बेंगलुरु RCBले पहिलो पटक IPL उपाधि जितेपछि गएको जुन 11 मा रंगशाला बाहिर भएको विजय उत्सवका क्रममा भागदौड हुँदा 11 जनाको ज्यान गएको थियो। कर्नाटक राज्य क्रिकेट संघ KSCले त्यस बेलादेखि त्यस्ता घटनाहरू रोक्ने उपायहरूमा काम गरिरहेको र हिजो गृह मन्त्रालयको स्वीकृति प्राप्त गरेको खबरमा उल्लेख छ। जसअनुसार चिन्नास्वामी रंगशालाले सरकार र सम्बन्धित अधिकारीहरूले तोकेको विशेष नियम र शर्तहरूको पालनाको अधीनमा रहेर खेल आयोजना गर्न पाउने भएको हो।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि लुम्बिनी प्रदेशबाट एमाले टुङ्ग्यायो उम्मेद्वार। कर्णाली प्रदेशमा पुरानै उम्मेद्वार दोहोरिए। दाङको गोराईमा 5000 भन्दा धेरै भूकम्प प्रतिरोधी घर निर्माण।
वादी समुदायका नागरिकलाई सिप र रोजगार दिन आवश्यक रहेकोमा जोड। सल्यानमा 13 जना फरार प्रतिवादी पक्राउ। रुकुम पश्चिममा सवारी साधन दुर्घटनामा 6 महिनामा 17 जनाको ज्यान गयो।
प्रधानमन्त्री सुशीला कार्की र आयोगका पदाधिकारी बीच छलफल। मनोनयन मिति सार्ने बारे कुनै निर्णय नभएको आयोगको भनाई। रवि लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय विरुद्ध तेस्रो पटक रिट दर्ता।
र विदेश खबरमा ट्रम्पको धम्की विरुद्ध ग्रीनल्यान्डमा विशाल प्रदर्शन। खेल खबरमा चिन्नास्वामी रंगशालालाई IPL र अन्तर्राष्ट्रिय खेल आयोजना गर्न अनुमति।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा प्राप्ति विशी र निर्मला केसीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।